ए आज बन्द थियो भनेर थाहा थिएन हजुरलाई?
थाहा थिएन।
अब त्यो त मिडियाकै काम हो, सूचना प्रवाह गर्ने उहाँहरूले नै गर्नुहुन्छ। अस्पतालले त हामी बन्द छौँ भनेर त्यसरी घोषणा गर्दैन।
फेरि अब ठाडो छ हाम्रो एकदम यो अहिले त्यो मतलब
त्यो रिपोर्ट चाहिँ ल्याएको अनि चाहिँ डाक्टरै छैन भने कसलाई देखाउनु?
इमर्जेन्सी इनपेसेन्ट सञ्चालनमै छ। अब जसलाई इमर्जेन्सी ट्रिटमेन्टको लागि जो क्वालिफाई हुनुहुन्छ, जसलाई चाहिँ अत्यावश्यक तुरुन्तै उपचार गर्नुपर्ने अत्यावश्यक हुन्छ, उहाँहरूले इमर्जेन्सीबाट सेवा लिन सक्नुहुन्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मुलुकभरका चिकित्सकहरूले आजबाट थालेको अनिश्चितकालीन आन्दोलनका कारण ओपिडीको सेवा लिन पुगेका बिरामीहरूले सास्ती खेप्न बाध्य भएका छन्। उपचारमा लापरवाही भएको आरोपमा क्षतिपूर्ति भराउने उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलनमा उत्रिएका चिकित्सकहरूले आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गरेपछि अस्पतालमा पुगेका बिरामीहरू मर्कामा परेका हुन्। यसैबीच आज हामीले विराटमा रहेको कोशी अस्पतालमा आएका बिरामीहरूसँग भेटेर उहाँहरूको समस्याको बारेमा कुराकानी गरेका छौँ। अधिकांशले चिकित्सकहरूको आन्दोलनबारे पूर्व जानकारी नभएको बताएका छन्। धेरै टाढाबाट आएका बिरामीहरूले आवर विराटाउन सामु यसरी दुखेसो पोखेका छन्। क्यामेरामा सहयोगी सोनु शाहको सहयोगमा स्थलगत रूपमा गरिएको आजको भिडियो रिपोर्ट यस्तो छ।
अनिश्चितकाल बन्द अरे, मलाई थाहा भएन।
ए आज बन्द थियो भनेर थाहा थिएन हजुरलाई?
थाहा थिएन।
कहाँदेखि आउनुभएको थियो?
म औषधि विभागबाट।
उहाँ पनि एकजना पात्र हुनुहुन्छ जसलाई चाहिँ आज डाक्टरहरूको चिकित्सकहरूको आन्दोलन छ भनेर चाहिँ जानकारी छैन। यद्यपि उहाँ चाहिँ आज डाक्टरलाई भेट्छु भनेर नै आउनुभएको थियो। यद्यपि नभेटिसकेपछि उहाँ पनि एउटा पात्र हुनुहुन्छ जस चाहिँ आज यो उहाँको उपचार हुनबाट चाहिँ उहाँ चाहिँ वञ्चित हुनुभएको छ भन्ने चाहिँ वञ्चितै हुनुभयो।
वञ्चितै भयो। अब प्राइभेटहरू कतै देखाएर यसो आराम गरेर अनि जान्छु देखाउन।
हजुर पनि बिरामी?
बिरामी।
के को लागि आउनुभएको थियो?
यहाँ बिलारो टोक्दाखेरि यहाँ आउँदाखेरि पुर्जी बन्द छ। पूर्जा बन्द हुँदाखेरि अब केही हुँदैन। पूर्जा बन्द हुँदाखेरि त केही पाउँदैन।
कहाँबाट आउनुभएको?
बुधनगरबाट।
उहाँदेखि केमा आउनुभएको थियो?
साइकलमा।
उहाँदेखि साइकल पेलेर आउनुभयो। कतिको घन्टाको बाटो आउनुभयो?
पौने घन्टा।
0.75 घन्टाको बाटो आउनुभयो है। भनेपछि यो थाहा थिएन बन्द थियो भनेर?
थाहा पाएन।
कहाँदेखि आउनुभएको?
सराभागदेखि त्यहाँ हस्पिटल।
सोराभाग भनेको यता मोरङ ए धनपालबाट आउनुभएको। के को लागि आउनुभएको थियो, के भएर आउनुभएको थियो?
त्यो पेसाबको समस्या छ हाम्रो।
ए पिसाबको प्रब्लम थियो, समस्या?
हजुर।
ए अनि के छ, डाक्टर भेटिएन?
भेटेन। त्यो हडताल
यो डाक्टरहरूको आन्दोलन थियो भनेर चाहिँ हजुरलाई थाहा थियो थिएन?
थिएन, हाम्रो थिएन।
हजुर पनि बिरामी? कहाँदेखि आउनुभएको थियो? कहाँदेखि आउनुभएको थियो?
ओ पेसाबको रास्ता जाँच कराउनु।
ए हजुरको नि भएन? धेरै बिरामीहरूको चाहिँ अब नभइसकेपछि यता कर्मचारीहरू हुनुहुन्छ। अब कर्मचारीहरू चाहिँ अब आन्दोलन, डाक्टरको आन्दोलन भइसक्यो, कर्मचारीहरूको चाहिँ अब के गर्दै बस्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरू यद्यपि ड्युटीमा त ड्युटीमै हुनुहुन्छ होइन। अरू बेला चाहिँ यो ठाउँमा बसी नसक्नुको अत्याधिक भिड हुन्थ्यो र आज चाहिँ एकदम अलिकति खुल्ला छ। आज आनन्द भएको होला है?
आज होइन, आनन्द त के हुनु, ठिकै छ। डाक्टर आउनुभएको भए चलिहाल्थ्यो, डाक्टरहरू अब आज आन्दोलनमा हुनुहुँदो रहेछ।
यो खालको चाहिँ बन्द हुँदैछ भन्ने खालको चाहिँ अस्पताल प्रशासनले चाहिँ सूचना गरेको थियो थिएन, अथवा डाक्टरले केही त्यस्तो भनेको पूर्व तयारी केही भनेको थिएन?
होइन, हिजो नै एक घन्टा हिजो पनि भएको थियो नि त, त्यो भएकोले बिरामीहरूले हिजो थाहा पाउनु भएको थियो।
नत्र कतिपय त आइ पनि रहनु भएको छ।
होइन, आउने त यस्तो छ अब आज नयाँ आउने बिरामी पनि हुनुहुन्छ नि त, हिजो आउने बिरामीहरू चाहिँ आउनु भएन आज।
के को लागि आउनुभएको थियो?
म त बिमार रिफर गर्न आएको।
अनि के छ आज यहाँ काम भएन छ?
भएन, बन्द छ भन्दै हुनुहुन्छ।
ए बन्द छ। ओहो, धेरै बिरामीहरू अब आजबाट होइन चिकित्सकहरूको आन्दोलनले गर्दाखेरि धेरै बिरामीहरू मर्कामा परेका छन्, जसले गर्दाखेरि धेरै समस्या भएको छ र केही धेरैभन्दा धेरै बिरामीहरू चाहिँ गइसक्नु भएको अवस्था छ। अब यता हाम्रो यहाँ सरहरू, हजुर पनि बिरामी नै हुनुहुन्छ?
म चाहिँ हो।
के भएर आउनुभएको थियो?
यहाँ भुँडी दुखेर अनि
के को लागि आउनुभएको थियो?
पिसाब गर्नु।
पिसाबको चेक जाँच गराउन आउनुभएको थियो होइन? कहाँदेखि आउनुभएको थियो?
यहाँ हामी चाहिँ विराटनगर सोनापुरबाट आएको।
सोनापुर भनेको त सुनसरीबाट आउनुभएको थियो। सुनसरीदेखि आउँदाखेरि आज बन्द थियो भनेर थाहा थिएन।
थाहा थिएन।
यसले गर्दाखेरि कतिको असर परिरहेछ त?
असर परेको छैन। अब एक्कासी अब रिपोर्ट चाहिँ आइसकेको छ पिसाबको, होइन, अब त्यो चाहिँ रिपोर्ट चाहिँ अब देख्न पाएको छैन त्यही।
रिपोर्ट।
यता चिकित्सकहरूले आजबाट थालेको आन्दोलनको नेतृत्व गरिरहनुभएका नेपाल चिकित्सक सङ्घ कोशी प्रदेशका अध्यक्ष डाक्टर राजेन्द्र चौधरीसँग पनि हामीले छोटो कुराकानी गरेका छौँ। आफूहरूको आन्दोलन बिरामीलाई दुःख दिने नभएर हाम्रा बारेमा अदालतले गरेको निर्णय विरुद्ध रहेको बताउनुभयो।
यो आन्दोलन चाहिँ उपभोक्ता अदालतले जुन फैसला दिएको छ त्यो चाहिँ हाम्रो माग चाहिँ सम्बन्धित निकाय जस्तै हाम्रो चिकित्सकहरूको चाहिँ नेपाल मेडिकल काउन्सिल छ, छानबिन गर्ने निकाय, छानबिन नेपाल मेडिकल काउन्सिलको सल्लाह सुझाव अनुसार चाहिँ फैसलाहरू निर्णयहरू हुनुपर्छ भनेर चाहिँ हाम्रो मान्यता हो।
अनि जसले गर्दाखेरि चाहिँ अब केही बिरामीहरू अब मानिलिउँ पूर्वकै सबैभन्दा अथवा विराटनगरमा चाहिँ सबैभन्दा मानिएको अस्पताल भनेको कोशी अस्पताल हो। त्यो कोशी अस्पतालमा चाहिँ तपाईँको सबैभन्दा बढी बिरामी आउने ठाउँ पनि हो भनौँ न होइन, एउटा सरकारी हस्पिटलको कुरा गरिरहँदाखेरि। र त्यहाँ चाहिँ आज पनि हामी त्यहाँ गइरहँदाखेरि चाहिँ केही बिरामीहरू चाहिँ त्यहाँ आउनु भएको थियो, जसले गर्दा ती बिरामीहरूलाई त अब प्रत्यक्ष असर पनि पर्ने भयो होइन। यसले गर्दाखेरि अलिकति सूचनामा चाहिँ अलिकति अब उहाँहरूलाई चाहिँ त्यो अब बन्द छ है भन्ने खालको उहाँलाई पूर्व जानकारी भएको भए अलिकति सहज पनि हुन्थ्यो होला। यो खालको चाहिँ तयारी तपाईँहरूले गर्नुभएको थियो थिएन सर?
यो आन्दोलन हाम्रो विगत 4 दिनदेखि भइरहेछ। 3 दिनसम्म चाहिँ हामीले चाहिँ आफ्नै कार्यक्षेत्रमा चाहिँ कालोपट्टि लगाएर चाहिँ के अरे विरोध जनाइरहेका थियौँ। आज चाहिँ हामीले चाहिँ र विभिन्न नेपालभरि नै विभिन्न ठाउँमा चाहिँ सिडिओ कार्यालय, कानुन मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालय सम्पूर्ण निकायहरूमा चाहिँ हामी ज्ञापन पत्र पनि शुक्रबार नै बुझाइसकेका छौँ। र आजदेखि चाहिँ हामीले चाहिँ इमर्जेन्सी सेवा बाहेक चाहिँ अन्य सेवा चाहिँ बन्द राख्ने भनेर हाम्रो नेपालभरि नै यो आन्दोलन छ आज चाहिँ।
यता कोशी अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर रुना झाका अनुसार जटिल र गम्भीर बिरामीहरूको लागि आकस्मिक कक्षमा लगेर उपचार गरेको बताउनुभयो।
अब इमर्जेन्सी सेवा बन्द गरेको छैन, इमर्जेन्सी इनपेसेन्ट सञ्चालनमै छ। अब जसलाई इमर्जेन्सी ट्रिटमेन्टको लागि जो क्वालिफाई हुनुहुन्छ, जसलाई चाहिँ अत्यावश्यक तुरुन्तै उपचार गर्नुपर्ने अत्यावश्यक हुन्छ, उहाँहरू इमर्जेन्सीबाट सेवा लिन सक्नुहुन्छ।
ए जस्तो अब डाक्टरहरूको त अब आन्दोलनले गर्दाखेरि केही टाढा टाढाबाट आउनुहुने बिरामीहरू त अब उनीहरूलाई थाहा नहुन सक्छ, कतिपयहरूलाई होइन, आम सर्वसाधारण थाहा नहुन सक्छ, सबैले मिडिया नहेरेको हुनसक्छ होइन। यसको लागि चाहिँ कसरी चाहिँ अब सूचना प्रवाह गर्ने त?
अब त्यो त मिडियाकै काम हो सूचना प्रवाह गर्ने, उहाँहरूले नै गर्नुहुन्छ। अस्पतालले त हामी बन्द छौँ भनेर त्यसरी घोषणा गर्दैन। अहिले नै आन्दोलन फिर्ता भयो भने त फेरि हामी अहिलेदेखि नै सञ्चालन गर्न थाल्छौँ नि होइन। त्यसैले अब त्यो चाहिँ अस्पतालले चाहिँ त्यसरी केही मिडियामा गएर भन्दैन, त्यो त मिडियाले नै हो सेवा प्रवाह, त्यो सूचना प्रवाह गर्ने त।